रश्मिका श्रीमानले यदि नेपालमा रहेको अमेरिकी राजदूतावासमा उजुरी दिएको खण्डमा चाहिँ के हुन्छ?
पहिलो कुरो त उहाँले अमेरिकन एम्बेसीमा उजुरी दिन ठाउँ छ कि छैन त्यो पनि हेर्नुपर्छ।
हेर्नु पर्ला।
अब अमेरिकन एम्बेसी भनेको चाहिँ कोही पति पत्नी बिचको सम्बन्ध के थियो, कस्तो थियो भनेर केलाउनको लागि बसेको होइन, न्यायालय पनि होइन त्यो।
कुनै त्यो न्यायालय पनि त होइन।
पहिलो कुरो त अमेरिकन एम्बेसीले त्यसलाई चासो पनि राख्दैन, के आधारमा लिने त्यो, लिने कुरा पनि छैन। फेरि उहाँको त्यो के भने एउटा व्यक्तिगत उहाँको चाहिँ आरोप मात्रै पनि हुनसक्छ र त्यो कुरा गरेर चाहिँ न त अमेरिकन एम्बेसी, न त अमेरिकी सरकार, न त त्यहाँको चाहिँ अब डिपोर्ट गर्ने एउटा संस्था कोही पनि त्यहाँ चाहिँ पछि लाग्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हुनसक्छ। अब यहाँनिर हेर्दै गर्दाखेरि हजुरले जुन भन्नुभयो हाम्रो नेपाली समाजले चाहिँ यो सार्वजनिक केसको रूपमा लिन्छ, सामाजिक केसको रूपमा लिन्छ, तर विदेशीहरूले चाहिँ त्यसलाई हेर्ने नजरिया नै छुट्टै छ भन्दै गर्दाखेरि जुन खालको एउटा छोरी चेली विदेशमा गएर पठन पाठनको लागि गइराखेका छिन्, हुनसक्छ लगाइएको आरोप सत्य पनि होला अथवा त्यो आरोपैमा मात्रै सीमित पनि होला। त्यो कुरा नछुट्याइकन लगातार उनीप्रतिको त्यो बीज वमन जुन हाम्रो समाजले गर्दैछ, यसले भोलि बिहान यदि कुनै पनि अप्रिय घटना घट्यो भने दोषी को हुन्छ त?
यसमा यस्तो छ, यस्तो घटनामा कुनै घटना घट्यो भने पनि चाहिँ दोषी त खासै केही त्यस्तो कुरा आउँदैन, एउटा मेन्टल टर्चरको कुराहरू आउला अथवा यस्तो घटनाले चाहिँ कुनै पनि एउटा चाहिँ यो जुन आरोप लागेको छ, प्रत्यारोपको कुराहरू छ र कोही कसैले चाहिँ यसमा चाहिँ कुनै घटना घट्नुपर्छ भन्ने हामी सोच्दैनौँ। किनभने यहाँ अब योगेन्द्र जुन भट्ट हुनुहुन्छ उहाँको पनि आफ्नो पीडा छ, उहाँले आफ्नो पत्नीलाई लगानी गरेर मैले विदेश पठाएको छु भन्ने उहाँको आफ्नो पीडा होला। रश्मिजीले उहाँबाट चाहिँ मेरो त्यस्तो होइन है भनेर उहाँले भनिरहनु भएको छ। भन्दा चाहिँ यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने माया प्रेमको विषयमा, विवाहको विषयमा, वैवाहिक सम्बन्धको विषयमा मर्ने, मार्ने, झुन्डिने, सुसाइड गर्ने जस्ता कुराहरू मलाई साह्रै दुःख लाग्छ मलाई। किनभने यस्तो कुरा हुनु हुँदै हुँदैन।
हो नि।
किनभने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, अब योगेन्द्रजीले पनि के बुझ्नुपर्छ भने यदि दुवैको मन मिल्दैन भने बाटो क्लियर गर्ने अप्सन छ र उता रश्मिजीको पनि त्यस्तो छ भने चाहिँ बाटो क्लियर गर्ने अप्सन छ। किनभने यस्तो अवस्थामा चाहिँ समाजले के भन्छ, कसले के भन्छ भनेर हामीले चाहिँ आफूलाई चाहिँ एकदम कुण्ठित गर्ने अथवा ओहो बर्बाद भयो भन्ने कुरा चाहिँ दुवै पक्षले सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर जे जस्तो किसिमले सामाजिक सञ्जालमा एकजना केटीप्रति चाहिँ सबैजना खनिए, त्यसमा चाहिँ मेरो थोरै विमति के हो भन्नु होला भने एउटा चेलीले त्यो घटना घट्यो घटेन आफ्नो ठाउँमा छ, घट्यो भने पनि त्यसरी चाहिँ सबैजनाले भन्नुपर्ने कुरो पनि छैन।
छैन।
हामीले के हेरिरहेका छौँ भने पुरुष प्रधान समाज हो यो, यहाँ पुरुषले कति कुराहरू गरिरहेका छन्। किनभने पुरुषले चाहिँ आफ्नो घर परिवार, आफ्नो श्रीमती, बच्चा बच्चीलाई चाहिँ बिचली पारेर अरू महिलाहरूलाई चाहिँ भित्राएका छन्।
अनि?
किनभने पुरुषसँग चाहिँ आफ्नो सम्पत्ति छ, सिप छ, जागिर छ र उसले आफ्नो घरको श्रीमतीलाई हेला गरेर गएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ अब यो कुरो चाहिँ सोच्नु चाहिँ हुनु हुँदैन थियो। र एउटा चेलीलाई चाहिँ अब हामीले यसरी चेलीलाई बाहिर पठायौँ, चेलीले यस्तो काम गर्यो, यो चाहिँ गलत हो, त्यसलाई डिपोर्ट गर्नुपर्छ, नेपाल लिएर आएर त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसलाई त्यहाँ बस्नु दिनुहुन्न भन्ने जस्ता जुन कुराहरू सबैतिरबाट उठिरहेका छन् त्यो चाहिँ एउटा इनह्युमन एउटा एप्रोच हो भन्ने मलाई लाग्छ।